गुरुहरूले जुन आन्दोलन गर्नुभएको छ र यसलाई नेपाल सरकारले छिटोभन्दा छिटो जायज मागहरूलाई चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने लाग्छ।
शिक्षकहरूको आन्दोलनमा तपाईँहरूको पनि समर्थन छ?
हाम्रो पनि समर्थन छ, जायज मागहरूमा हाम्रो समर्थन छ।
अनि नेकपा एमालेकी नेत्री, तत्कालीन मन्त्री विद्या भट्टराई जो पोखराबाटै प्रतिनिधित्व गर्नुहुन्छ, तपाईँहरूकै क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुन्छ, उहाँले राजीनामा दिनुपर्ने अवस्था आयो भने शिक्षकहरूको माग सम्बोधन गर्न नसक्दाखेरि कस्तो लाग्यो?
हजुर, हजुर, हजुर। विशेष गरी शिक्षकहरूको आदरणीय सरहरूको आन्दोलन थोरै कक्षा 12 को परीक्षाको समय लगायत नयाँ शैक्षिक वर्षको समयमा पनि भयो र विशेष गरी यो बजेट अधिवेशनमा जानुपर्ने समय पनि भएको हिसाबले र त्यहाँ धेरै शिक्षकहरूको मागहरू जो चाहिँ अब राज्यले आर्थिक भार नै थेग्न नसक्ने हिसाबले उहाँहरू आउनुभयो र उहाँहरूले त्यो मात्रै नभइकन शिक्षा मन्त्रीज्यूसँग सुरुमा वार्ता गर्नै मान्नु भएन। त्यसो हुँदाखेरि उहाँहरूलाई नैतिक रूपमा पनि शिक्षकहरूले शिक्षा मन्त्रीज्यू राजीनामा दिनुहोस् भनेर चाहिँ सडकबाट आन्दोलन गरिसकेपछि उहाँले आफ्नो नैतिकताको हिसाबले चाहिँ उहाँले राजीनामा दिनुभएको होला जस्तो लाग्छ।